तेन र मारु। सबभन्दा पहिला तेन तेन कुन कुन अक्षरमा लाग्छ, कुन कुन लाइनमा लाग्छ र मारु चाहिँ कुन कुन लाइनमा लाग्छ त्यो भन्छु। सबैमा लाग्दैन है। माथिदेखि हेर्नुहोस्, कावाला लाइनमा के लाग्छ? तेन तेन लाग्छ। के लाग्छ?
तेन तेन लाग्छ।
तेन तेन।
तेन तेन लाग्छ।
ल, सावाला लाइनमा के लाग्छ?
सामा लाग्छ।
तेन तेन लाग्छ। सावाला लाइनमा तेन तेन लाग्छ।
तेन तेन लाग्छ।
ल, तावाला लाइनमा तेन तेन लाग्छ।
तेन तेन लाग्छ।
त्यसपछि अर्कोमा के लाग्छ? हावालामा तेन तेन पनि लाग्छ र मारु पनि लाग्छ।
हामा लाग्छ। मारु पनि लाग्छ।
के लाग्छ? हो, कुन कुन भयो?
हजुर।
एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन र चारटा लाइन।
का भयो, ता भयो, हा भयो।
हो, यो चाहिँ के हुन्छ? कासा ता हामा, यो चारटा लाइनमा चाहिँ तेन तेन लाग्छ र मारु भनेको यो हामा लाग्छ, हावाला लाइनमा लाग्छ।
का सा ता हा।
अब हेर्नुहोस्,
हामा मात्रै लाग्छ नि होइन सेन्सेई मारु?
हजुर हजुर, हामा मात्र लाग्छ। अब तेन तेन लगाएर अरू अक्षर कसरी बनाउने हेर्नुहोस् त। कामा पहिला हामी के पढेको थियौँ भने का, कि, कु, के, को है, हिजो अस्ति पढेको थियौँ नि त, का, कि, कु, के, को।
हजुर सेन्सेई।
तर यही का, कि, कु, के मा कामा यदि तेन तेन लगाइदियो भने यो के बन्छ? गा बन्छ। यही कीमा तेन तेन लगाइदियो भने गी बन्छ।
गा बन्छ।
यही कुमा तेन तेन लगाइदियो भने गु बन्छ।
गी बन्छ।
यही केमा तेन तेन लगाइदियो भने गे बन्छ।
गे गो।
यही कोमा तेन तेन लगाइदियो भने गो बन्छ। अब के भयो?
गो बन्छ।
गा, गी, गु, गे, गो।
गी गु गे गो।
गे गो।
अलिकति मिल्ने खालको हुन्छ के, गाह्रो हुँदैन नि त। गागी गु घे गो एउटै सासमा भन्न सक्यो नि त। गागी गु घे गो हो। है, कामा तेन तेन लाग्यो भने गा, गीमा तेन तेन लाग्यो भने अथवा कीमा तेन तेन लाग्यो भने गी, कुमा तेन तेन लाग्यो भने गु, केमा तेन तेन लाग्यो भने गे, कोमा तेन तेन लाग्यो भने गो। ल, अर्को हुन्छ सावाला लाइन। सामा तेन तेन लाग्यो, पहिला हामी के पढेको थियौँ? सा, ची, सु, से, सो।
सी सु से सो।
हो, सा, सी, सु, से, सो पढेको थियौँ भने अब यसै सामा तेन तेन लाग्यो भने जा हुन्छ। यसै सामा तेन तेन लाग्यो भने जा। यसै सीमा तेन तेन लाग्यो भने जी।
जा हुन्छ।
यो सुमा तेन तेन लाग्यो भने जु, सेमा तेन तेन लाग्यो भने जे, सोमा तेन तेन लाग्यो भने जो है।
दा हुन्छ।
यसलाई पनि ध्यान राख्ने।
जो हुन्छ।
अलि लेख्न लाउँछु। त्यसपछि अर्को रहेछ तावाला लाइन। तामा हामी पढेको ता, ची, चु, ते, तो। अब यही तामा तेन तेन लगाइदियो भने दा बन्छ, दाको लाइन बन्छ है। यही चीमा तेन तेन लगायो भने जी। अब तपाईँहरूको एउटा प्रश्न अझै आयो, सेन्सै सीमा तेन तेन लाग्यो भने जी, चीमा तेन तेन लाग्यो भने जी। हो, यो दुईटाको अर्थ एउटै लाग्छ। तर जापानिज भाषामा यो जीको एकदम बढी प्रयोग हुन्छ। 95% भन्दा बेसी यो जीको प्रयोग गरिन्छ। यो जीको एकदम कतै कतै थोरै मात्रामा प्रयोग हुन्छ। ल, त्यसपछि चुमा तेन तेन लाग्यो भने जु है। यहाँ पनि सुमा तेन तेन लाग्यो भने जु, यहाँमा चुमा तेन तेन लाग्यो भने जु। यसमा पनि एकदम थोरै यो प्रयोग हुन्छ। यही यो जी र जु एकदम बेसी प्रयोग हुन्छ। ल, त्यसपछि तेमा तेन तेन लाग्यो भने दे, टोमा तेन तेन लाग्यो भने दो। अर्को अब हाम्रो अन्तिम लाइन रहेछ हावाला। हा, हि, फु, हे, हो पहिला थियो, तर यसैमा दुईटा लाइन थपेर तेन तेन थपिदियो भने हा भयो बा, हि भयो बी, फु भयो बु, हेमा तेन तेन लाग्यो भने बे, होमा तेन तेन लगायो भने बो। तर अब मारु चाहिँ एउटा लाइनमा मात्र लाग्छ हावालामा। अब मारु भोलिको दिन तपाईँहरूलाई मारु लगाएर सोध्यो भने त एउटै त हो, पा, पी, पु, हामा तेन तेन पनि लाग्यो र यसै हामा मारु पनि लाग्यो है।
लाग्यो। मारु पनि लाग्यो।
ल, अब हामा मारु लगायो भने पा भन्छ, हामा मारु लगायो भने पा हो, हिमा मारु लगायो भने पी, फुमा मारु लगायो भने पु, हेमा मारु लगायो भने पे, होमा मारु लगायो भने पो।
पा, पी, पु, पे, पा, पी, पु, पे,
ल, अब चाहिँ यसमा नबुझेको कुरा कसैलाई अलिकति पनि कन्फ्युज छ भने सोध्नुहोस्। यहाँदेखि गा गी गु गे गो तेन तेन मारुमा केही कन्फ्युज भएको कुरा छ भने सोध्नुहोस् त।